ल्याएको सर, अहिले तपाईँहरूले लागेको त्यस्तो
खाने होइन,
फलफुल जम्मै निकाल्नु, फलफुलहरू निकाल्नु, यसो देखाउन यहाँ अनि टक्क आएर फोटो दामी आउँछ।
चाहियो।
सबै देखाउनु न यहाँ। यो निकाल न हल्का।
डस्टबिन किन ल्याए?
यो सबै निकालेर ट्याक्कै फोटो खिच्नु न यार।
डस्टबिन नराख न यार,
यस्तो जम्मैतिर देखाउने, यस्तो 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 होइन, पुरा झ्याप भएर कपहरू यस्तो यस्तो जम्मैतिर राख न।
सुन्तला तिन नखाऊ है।
सुन्ने होला।
अर्जुनलाई सुन्तला र स्याउ त किन्दैन भएर घरै मुला सुन्तला खाएर सन्चो नभएर
सुन्तला म त ए अङ्गुर निकाल यहाँ। खोइ त्यहाँ उहाँ विमल अङ्गुर यहाँ
अङ्गुर निकाल त केटा।
तिमीलाई साउ त
स्याउ ल्यायो खाइदिनु स्याउ नि
किन यहाँ आउन, यो यहीँ भिडियो आएको क्या।
झकास भयो नि त। ल
सर र घुमाऊ।
त्यता नै खिच्नु है अङ्कल। मामा मामा
मामालाई थाहा पाइन्छ नि मामा।
मैले एउटा क्वेसन गर्न चाहेँ यहाँ हाम्रो रमेश अधिकारीज्यूबाट।
खोल न नयाँ
आज हाम्रो चाहिँ नि काठमाडौँदेखि कलङ्की के अरे ककनी हाम्रो एउटा साथीहरूको मेलमिलापबाट एउटा ऊ आएको छ र अब यहाँ हाम्रो चाहिँ एउटा खाजा खाने कार्यक्रम भएको छ।
यति टाढा के अलिक नजिक भयो।
अनि मैले यो क्वेसन सुरु गर्न चाहेँ रमेशजीबाट।
हजुर,
ल भन्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ आजको यो टुर?
एकदम धेरै रमाइलो लागिरहेछ साथीहरू। अब सेकेन्ड इयर दिएपछि भेट भएको थिएन, जहाँ पुस 29 गतेदेखि भेट भएको थिएन सबै साथीहरू आज ककनीमा आउन पाइयो। धेरै रमाइलो छ। अझ अरू ठाउँमा पनि जाने प्लान भइरहेछ, धेरै रमाइलो लागिरहेछ।
ल तपाईँलाई धन्यवाद। त्यसै गरी म क्वेसन सोध्ने क्रममा हाम्रो साथी अर्जुन देवकोटालाई सोध्न चाहेँ, तपाईँलाई कस्तो लागिरहेछ आजको भ्रमण?
साह्रै रमाइलो साथीहरू बिच हामीले कुराहरू सेयरसहित हाम्रो राम्रो वातावरणमा चाहिँ यस्तो ककनी महोत्सव र हामी साथीहरूको रमाइलो छ।
हाल्ने एउटा यो खाने के
अनि तपाईँलाई यो ककनी बाहेक अरू ठाउँमा जान मन लागेको थिएन?
होइन, धेरै ठाउँमा जानु मन लागेको थियो, तर सबै ठाउँमा गएको हुँदा यो ककनी कतै नआएको हुँदा हामी चाहिँ
सालेको अस्ति क्यान्सल भयो।
ल तपाईँलाई
यसमा चाहिँ आएको यो ठाउँमा।
हाल नि त
प्रश्नको जवाब दिएकोमा धन्यवाद। त्यस्तै गरी हाम्रा रामबाबु बस्नेतजीलाई मैले एउटा क्वेसन सोध्न चाहेँ, आजको भ्रमण कस्तो लागिरहेछ तपाईँलाई?
भन्नुहोस्। एकदमै खुसी लागेको छ, खुसी लागिरहेको छ यतिखेरसम्म त होइन।
हजुर।
अब हामी कहाँ जान्छौँ, के गर्छौँ, अझै खुसी हुन्छ जस्तो हामीलाई लागिरहेको छ।
अनि यो बाटो हिँडेर आइयो यत्रो माथिसम्म, तपाईँलाई त्यस्तो केही असजिलो महसुस त भएन नि?
त्यस्तो असजिलो महसुस केही पनि भएको छैन यतिखेरसम्म त।
ल हजुर हजुर,
हिँडेको मान्छे हो हामी होइन, त्यही भएर।
अनि पोस्टमा बढी आउँदै हुनुहुन्छ बलबुला
ल धन्यवाद तपाईँलाई। यसै गरी क्वेसन सोध्ने क्रममा म राशिषजीलाई सोध्न चाहेँ, आजको यो भ्रमण कस्तो लाग्यो तपाईँलाई?
ए
होइन, मैले चाहिँ भन्नु निकै थियो, तर अधिकारी बस्ने त्यस पछाडि चाहिँ देवकोटा लगायतका साथीहरूले मैले भन्ने कुरा सबै भनिसकेँ।
देवकोटा
मलाई नि एकदम साथीहरूलाई जस्तै एकदमै रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ, ठिक छ। ल तपाईँलाई यो क्वेसन सोध जवाब दिएकोमा धन्यवाद।
Thank you.
अनि यस्तै गरी हाम्रो साथी गोविन्द लामिछानेजीलाई सोध्न चाहेँ, अनि कस्तो लाग्यो आजको यो टुर, कस्तो लागिरहेछ?
गोविन्द लामिछाने
सकिएको छैन।
जसरी हामी अघिल्लो वर्ष गएका थियौँ नि गोदावरी
यहाँ पनि नपाइन्छ,
हजुर हजुर,
जाँदा सबै साथीहरू जम्मा भएर यो अन्तिम जस्तो लागेको थियो।
यहाँबाट नि उठेर कुद केटाहरू।
वास्तवमा फेरि हामीले अहिले अर्को गर्न पायौँ।
हजुर
फेरि यहाँ महोत्सव चलिरहेको छ, एउटा नुवाकोट महोत्सव, ककनी महोत्सव।
हजुर हजुर,
यसमा सहभागी हुन पाउँदा एकदम खुसी छु।
एकदम खुसी खुसी लागिरहेछ जस।
फेरि आफ्नो ठाउँमा लिएर आएँ सबै साथीहरूलाई, एकदम खुसी लागेको छ मलाई।
हजुर, ए ल। त्यस्तै गरी क्वेसन सोध्ने क्रममा मैले हाम्रो सुरेश पङ्गेनीजीलाई पनि सोध्न चाहेँ, सेम क्वेसन।
पैसाको लागि तपाईँलाई 500 रुपियाँ।
मैले क्वेसन सोध्न चाहेको कुरा कस्तो लागिरहेछ आजको यो जुन टुर छ नि हाम्रो?
एकदम रमाइलो छ, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ, डाँडा काँडा देख्न पाइयो, खुब रमाइलो ठाउँ रहेछ ककनी, धेरै रमाइलो छ।
हजुर हजुर। अनि यो ठाउँमा हामीले एक दुईवटा प्लान गरायौँ, तिन चारवटा प्लानहरू ब्लक गरेर यो ठाउँमा आइरहेको छ। यो असरलाई कस्तो मान्नुहुन्छ तपाईँले?
यो त अब त्यस भइरहने कुरो हो, कहिले कुनैबाट डिस्टर्ब भयो, कुनै कुनै कहिले टाइम कसैको टाइम मिल्दैन गर्दाखेरि
बाँड्न त पऱ्यो नि।
हजुर, ल धन्यवाद तपाईँको लागि।
अहिले सबैको टाइम मिल्छ, त्यही भएर सुन्तला खाँदैछु।
यस्तै गरी क्वेसन सोध्ने क्रममा हाम्रो अन्तिम मित्र हुनुहुन्छ विमल पङ्गेनीजी, उहाँलाई कस्तो लागिरहेछ आज यो सेम क्वेसन तपाईँलाई पनि?
मलाई अत्यन्तै खुसी लागिरहेको छ। हामी धेरै धेरै ठाउँहरूमा सुन्दरी जल गयौँ, गोदावरी गयौँ, त्यस्तै आजको दिन हामी ककनी महोत्सवमा परेका छौँ। पक्कै पनि यो महोत्सव हाम्रो लागि फलदायी हुनेछ र आजको यस माहौल पनि हामीलाई अत्यन्तै खुसी प्रदान गरिरहेको छ। यहाँको यो साङ्गीतिक माहौलले पनि हामीलाई अझै जोस, अझै हौसला प्रदान गर्ने चाहिँ काम गरिरहेको मैले फिल गरिरहेको
जीवन सर।
म तिमीलाई सोध्छु है।
छु। Thank you.
हुन्छ, धन्यवाद तपाईँलाई क्वेसनको लागि।
र अन्त्यमा म विमल नेउपानलाई क्वेसन सोध्दैछु, तपाईँलाई आजको हाम्रो प्रोग्राम कस्तो लागिरहेछ?
सर्वप्रथम क्वेसन सोध्नुभयो, धन्यवाद तपाईँलाई। आज हामी काठमाडौँ किर्तिपुरबाट र कोही साथीहरू भ्यालीबाट जम्मा भएर यो ककनी भन्ने पर्यटकीय क्षेत्रमा आयौँ र यो क्षेत्रमा आउँदाखेरि हामी सबैलाई रमाइलो लागेको कुरा त अवश्य राम्रो नै हो। मलाई पनि स्वाभाविकै रमाइलो लागिरहेको छ। अब यस्ता अपर्च्युनिटीहरू फेरि भविष्यमा नआउन सक्छन्। हामी आफ्नो विभिन्न मास्टर सेकेन्ड इयर सकिसकेपछि विभिन्न कार्यक्षेत्रमा जानुपर्ने कारणले गर्दाखेरि यो हाम्रो यो घटना आजको भ्रमण चाहिँ अविस्मरणीय रहनेछ भन्ने मलाई लागिरहेको छ।
क्यामेराम्यानलाई म यो दुई चारवटा फोटोहरू यहाँको दृश्यहरू खिचिदिनको लागि पनि
ल, सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
ल।
एकदम विनम्र आग्रह गर्दछु।
काकाले।